नमस्ते गाइस, फेरि पनि स्वागत छ अर्को ब्लगमा। म चाहिँ निस्केको छु यात्राको लागि जनकपुर धाममा। अनि त्यहाँपछि मेरो यात्रा सुरु हुन्छ बसबाट। अनि बसको 5 घन्टाको यात्रापछि अनि त्यहाँपछि हामी पुग्छौँ 5 घन्टाको यात्रापछि जनकपुर धाम। यो चाहिँ रातिको दृश्य हो, राति 7 बजेको। मान्छेहरू धेरै ठाउँबाट आएका थिए, बङ्गलादेश, इन्डियाबाट आएका थिए दर्शनको लागि। हामी पुग्यौँ। यो हो रातिको सिन। यो चाहिँ हाम्रो होटलदेखि देखिने होइन, यो चाहिँ यो अगाडिपट्टि देखेको मन्दिर जस्तो चाहिँ विवाह मण्डप हो। ठ्याक्कै विवाह मण्डपदेखि पछाडि बसेको थिएँ म चाहिँ। यो चाहिँ होटल रुम भयो होइन। अनि त्यहाँपछि बिहान बिहान म निस्केँ मन्दिरतर्फ। यो चाहिँ हाम्रो होटल रुम, होटल होइन गेस्ट हाउस हो। अनि बिहानको समय थियो होइन, म चाहिँ होटलबाट निस्केँ। बिहानको समयमा सब सुनसान थियो होइन, सुनसान चकमन्न थियो। अनि हामी मन्दिरतर्फ हेर्नको लागि निस्क्यौँ। यो अगाडि रहेको चाहिँ पोखरी हो। यहाँ यो चाहिँ यहाँभित्र चाहिँ यो गार्डन छ, यो जुन यो पर्खालमा राखेको पर्खालको उतापट्टि चाहिँ गार्डनहरू छ होइन। बिहानीको समय थियो, चिसो थियो मौसम पनि, मान्छेको चहल पहल पनि थोरै पातलो थियो। जुन हामीले यो देखिरहेछौँ यो चाहिँ मेन मन्दिर हो होइन। यहाँ चाहिँ 8:30 बजीदेखि चाहिँ बिहान पूजा हुने रहेछ, तर हामी छिटो पुगेको थियौँ। अनि त्यहीबाट हामी एकछिन वेट गर्दै उता घुम्न लाग्यौँ। यो चाहिँ रहेको छ विवाह मण्डप भन्छ यसलाई चाहिँ होइन। यहाँ चाहिँ राम र सीताको विवाह भएको ठाउँ, यो विवाह मण्डप भन्छ यसलाई चाहिँ। यहाँ हामी पछाडि आयौँ, यहाँ चाहिँ गार्डनहरू पनि रहेछ। यहाँ यसो घुम्यौँ हामी। फुलहरू पनि धेरै राम्रो राम्रो लगाएको रहेछ। मान्छेहरू एक्सर्साइज गर्नको लागि चाहिँ आइरहेको थियो, तर फोहोर चाहिँ अलिकति अधिक मात्रामा चाहिँ देखियो गार्डनमा चाहिँ, सरसफाइको कमीले गर्दाखेरि सायद लाग्यो त्यस्तो। अनि यो चाहिँ रहेछ म्युजियम होइन, जुन चाहिँ यहाँनिर हामी जानको लागि चाहिँ टिकट काट्नुपर्छ। त्यहाँपछि हामी घुमेर आयौँ यसो चोकतिर। गर्मी धेरै निकै नै थियो होइन। गर्मी चाहिँ जनकपुरमा त भन्नै नपर्ने होइन, लास्टै गर्मी। यो चाहिँ रहेको छ जनकपुरको गेट। अनि हामी त्यहाँबाट फेरि जान्छौँ। यो चाहिँ राजा जनकको कुलदेवीको मन्दिर हो, जुन चाहिँ यस्तो रहेको छ होइन। त्यहाँ जानको लागि चाहिँ हामीले हातहरू धुनुपर्ने रहेछ। अनि सबले हामीले हात धोयौँ त्यहाँनिर। अनि हामीले त्यहाँ हात सात धोएर चाहिँ जुत्ताहरू पनि खोल्नुपर्ने रहेछ। जुत्ताहरू खोलेर हामी भित्रतिर लाग्यौँ हेर्नको लागि। त्यहाँ चाहिँ यस्तो थियो। अनि त्यहाँपछि हामीले हेऱ्यौँ, यहाँ राजा रानीको फोटो पनि थियो, जुन पूर्व राजा रानी, राजा वीरेन्द्र परिवार। यो चाहिँ रहेको छ जुन कुलदेवीको मन्दिर, जुन चाहिँ यस्तो छ। अनि हामीले यहाँनिर यसो घुम्दै गयौँ। अनि हेर्दाखेरि चाहिँ यो पुरै नेपाली स्टाइलमा बनेको मन्दिरहरू थियो। यहाँनिर चाहिँ मान्छेहरू पनि बसिरहेको थिए। जुन यो अहिले हामीले गइरहेको चाहिँ राम मन्दिर हो, जुन चाहिँ अहिले हामीले देखाउँछौँ, जुन यो अगाडिपट्टिको बनेको छ, जुन नेपाली स्टाइलमा यो अगाडिपट्टिको चाहिँ राम मन्दिर हो। जुन चाहिँ यो रहेको छ गङ्गासागर घाट भन्छन् यसलाई चाहिँ होइन। यहाँ चाहिँ बेलुकाको 7:30 बजेको समयमा चाहिँ आरती हुँदो रहेछ होइन। यहाँ चाहिँ अलिकति फोहोरको थुप्रो पनि देखियो।
धेरै नै यहाँको प्रशासनले चाहिँ अलिकति फोर्समा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने चाहिँ जस्तो लाग्यो मलाई होइन। अनि यो चाहिँ रहेको छ, यहाँ बसेर चाहिँ आरती हुँदो रहेछ होइन बेलुकाको समयमा।
त्यही पनि त गयो नि त सबैतिर।
अनि त्यहाँबाट हामी फेरि गङ्गा सागरबाट चाहिँ हामी चाहिँ फेरि यहाँ मन्दिरहरू हेर्दै चाहिँ जान्छौँ। यहाँ चाहिँ मन्दिरहरू चाहिँ धेरै राम्रो राम्रो बनाएको रहेछ होइन, मन्दिरहरू पनि रहेछ जुन चाहिँ हामी हेर्न सक्छौँ। धेरै राम्रो राम्रो मन्दिरहरू चाहिँ मूर्तिहरू पनि यहाँ छन्। यहाँ चाहिँ माता भगवती, यहाँ चाहिँ पुरै हामीले के के पाप गरेकोलाई के के सजाय भनेर यहाँ रहेछ।
यो गलत हो, यो गलत हो।
यहाँ चाहिँ माता भगवतीको रूप होइन, यहाँ चाहिँ सूर्य ग्रहहरू जुन 9 ग्रहहरू छ त्यो चाहिँ ग्रहहरू यहाँ रहेछ।
अधिक वजन लाद्ने,
यसरी
अधिक वजन लाद्ने कपाल भनेको धेरै मोटो हुँदा पनि यस्तो हो।
पर्छ त।
गर्दिनँ हरे कृष्ण गरेको सबै।
हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, विराट रूप हो।
के विराट रूप के हो यो?
हरे राम हरे राम राम राम।
इन्द्रजी होइन, जय विजय हो I guess.
हो र, उता हेर न, बन्दै रहेछ।
त्यो क्यामेरा होइन।
हो, क्यामेरा हो नि यो, गोप्रो क्यामेरा। जुन हामीले देखेको यो चाहिँ स्वर्गद्वार भन्छ यसलाई चाहिँ। अनि यहाँ चाहिँ मान्छेहरू चलाउँदा पनि रहेछन् यहाँनिर चाहिँ होइन, घाट पनि रहेछ। अनि यो चाहिँ गङ्गा सागर भयो। अनि यो भित्तामा लेखेको चाहिँ एकदम धेरै राम्रो राम्रो कुराहरू लेखिएको छ यहाँ चाहिँ होइन, तपाईँ जानुभयो भने पढ्न सक्नुहुन्छ। अनि त्यहाँपछि हामी खाजा खान जान्छौँ। यो रहेको छ चाहिँ सन्तोष शाह मास्टर सेफ जित्नुभएको उहाँको होटेल हो, जुन चाहिँ हामी हेर्न सक्छौँ। एकदम राम्रो थियो डेकोरेट गरेको मिथिला चित्रबाट। अनि त्यहाँ हामी कफी खान्छौँ। कफी खाएपछि साँधेको भटमास खान्छौँ। यो रहेको छ सन्तोष शाहको पिक्चर। अनि त्यहाँपछि हामी त्यहाँबाट खाजासाजा खाएर चाहिँ हामी जनकपुर को अन्तिम भन्दै हामी चाहिँ यहाँबाट निस्किन्छौँ। अनि हामी त्यहाँपछि लाग्छौँ भोलिपल्ट बिहानै पोखरातर्फ, किनभनेदेखि पोखरा जाने बस चाहिँ जम्मा एउटा मात्रै हुने रहेछ त्यहाँनिर होइन। ख्याल गर्नु होला तपाईँहरू पनि जानुभयो भने जम्मा एउटा मात्रै बस लाग्ने रहेछ। अनि त्यहाँबाट हामी घ्यान्द्राङ घ्यान्द्राङ बसमा गर्दै, बाटो पनि धेरै खराब थियो, हामी पोखरातिर लाग्छौँ।